अथवा बसेकै हुन्छन् सामान्य औषधि खाएर, अथवा लक्षण अलिअलि देखिए पनि केही गर्दैनन्। यी लक्षण हुने बिरामीहरूमध्ये 1000 जना हुन्छन्। 1000 जना मान्छेहरू सामान्य 500 जनालाई सामान्य लक्षण देखिन्छ। ती मान्छेहरूलाई हेमोरेज फिभर हुन्छ भनेको रगतहरू बग्ने अवस्थाहरू सिर्जना हुन्छ, रगत बग्न सक्छ, अलिक कडा हुन्छ भने 100 जना जति मान्छेहरू सक सिन्ड्रोम हुन्छन्, यिनीहरू मान्छे मृत्यु हुन सक्ने सम्भावना हुन्छ भनेर यसरी व्याख्या गरिन्छ। त्यसैले यो सबै कुराहरू गर्दा 1000 भने 9 फोल्ड गऱ्यो भने 90,000 जना बिरामी देखेर त्यस्तो अवस्था गऱ्यो भनेपछि त्यति धेरै बिरामीहरू छन् भन्ने खालको यसले देखाउँछ। यसले लक्षण नभएर पनि रोगहरू सार्ने। अब डेंगी रोग किन हामीलाई अहिले डरलाग्दो भएको
हजुर, नमस्कार।
भन्यो भने अब यो लामखुट्टे भयो,
कार्यक्रम हुँदैछ सर, आउनु न।
यो लामखुट्टेले यो पानी बाहेक अरू ठाउँमा गएर फुल पार्दैन, यसलाई पानी नै चाहिन्छ। फेरि कस्तो पानी? सफा पानी। यसले फोहोर पानीमा गएर फुल पार्दैन। यो लामखुट्टेले फोहोर पानीमा गएर फुल पार्दैन, फोहोर पानीमा गएर, खोलामा बगेको पानीमा गएर फुल पार्दैन, सेती नदीमा गएर फुल पार्दैन, खोल्सामा गएर बगेको पानीमा, नहरमा पार्दैन, झोतामा पार्दैन। सफा पानी, त्यही पनि भाँडाकुँडाहरूमा केहीमा जम्मा भएको पानी, त्यो पानीमा गएर फुल पार्ने हो। यो लामखुट्टेले एकपटकमा एकपटक 100वटा जति फुल पार्छ। एउटा लामखुट्टेले 100वटा जति फुल पार्छ, 100वटा लार्भा हुन्छ, 100वटा प्युपा हुन्छ, फेरि 100वटा लामखुट्टे हुन्छ। कति दिनमा भन्दाखेरि यो 7 देखि 10 दिनमा, 7 देखि 10 दिनमा 100 100 लामखुट्टे उत्पादन हुन्छन्। भनेको 100वटा लामखुट्टे हुर्क्यो भने एकैचोटि 100 जना मान्छेलाई रोग सार्न सक्ने भयो। यसरी हेर्नु पर्यो। अब हामीले 100वटा लामखुट्टे उत्पादन भयो, 100वटा लामखुट्टे उत्पादन हुँदाखेरि त्यो एकैचोटि लामखुट्टे जन्मेका लामखुट्टेहरू एकैचोटि हुरेर 100 जना मान्छेलाई एकैचोटि रोग सार्न भनेको 100 जना मान्छे बिरामी एकैचोटि हुन सक्ने सम्भावना। भनेपछि लामखुट्टे धेरै पाल्नु पर्ने रहेछ। एउटै लामखुट्टे पाल्यो भने नि गाउँभरिलाई टोलभरिलाई पुग्छ। त्यसैले लामखुट्टे धेरै हुर्काउनु पर्दैन। र त्यस्तो लामखुट्टे हामीले कति पालेका छौँ, कति हुर्काएका छौँ, थुप्रै लामखुट्टे हुर्काएको होइन। अर्को यो लामखुट्टेको आयु लगभग लगभग 1 महिना हुन्छ। भनेपछि यो लामखुट्टेले प्रत्येक तेस्रो दिनमा फुल पार्छ। तेस्रो दिनमा कतिवटा फुल पार्छ? तेस्रो दिनमा 100वटा पार्छ। आज पार्यो, फेरि पर्सि पार्छ, फेरि रगत खान्छ, अनि फेरि तेस्रो दिनमा फुल पार्छ। भनेपछि एउटा लामखुट्टेले कतिपल्ट फुल पार्ने भयो? 1 महिना बाँच्यो भने 10 चोटि। 10 चोटि भनेको एउटा लामखुट्टेले हजारवटा लामखुट्टे उत्पादन गर्ने भयो। एउटा लामखुट्टे पाल्यो भने त्यसले 1000 लामखुट्टे उत्पादन गर्ने भयो। भनेपछि कति जोखिम भयो हाम्रो लागि ल हेर्नुहोस्। अरू रोग जस्तो भएन। फेरि लामखुट्टेले दिउँसै टोक्छ। म जति लामखुट्टेबाट टोकाइबाट बच्छु भने पनि सम्भावना, हामी यहीँ बसेका छौँ, यहीँ आएर टोक्छ, टोकिहाल्छ। हामी यहाँ अफिसमा काम गर्छौँ, त्यहीँ आएर टोक्छ। एकछिन मिटिङ भनेको छौँ, त्यहीँ गएर टोक्छ। काम गर्छौँ, त्यहीँ गएर टोक्छ। मैले लामखुट्टेलाई केही गर्न सक्दैनौँ, लामखुट्टे मारेर सम्भव भने पनि हुँदैन। हामीले गर्ने भनेको यो पानी जमेको ठाउँ, अन्डा भएको ठाउँ, लार्भा प्युपा भएको ठाउँ, यो सबै फाल्न सक्यौँ भने अब हामीले यहाँसम्म जोड्न खोजेको के भन्दाखेरि यो लामखुट्टेले तपाईँले यहाँ हजारवटा फुल पार्ने ठाउँै दिनु भएन भने हजारवटा फुल पर्दैन। पानी पाएन भने त्यो लामखुट्टेले फुल।